नेभाराको पत्ता छ तपाईँको, बा छ्यासै
फरक फरक।
भन्नु पऱ्यो पिएर। यसरी हुँदैछ, कस्तो भयङ्कर। हेलो एन्ड नमस्ते फ्याबुलो टास्तिले दर्शन, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भने है त। हेर्नुहोस् बिहानी बिहानी के गर्दछ केटाले, पुरै पो छ हौ यहाँ त, जिम पो हुँदैछ त्यो जिम बाइसेपको पो हुँदैछ त। स्याक स्याक कसो हो त, के हालिदिउँ हो, थाइको गरिदिउँ हो, स्कर्ट हानिदिउँ, थाइहरू पुडुक पुडुक बनाइदिइरहेको। हामी चाहिँ दिवालीको है यो भागहरू पुऱ्याउनु पर्छ नि त, अनि त्यसले गर्दाखेरि स्यालरोटीको हुँदैछ हल्कै कुटाइ। दाजु अलिकति यहाँ फोकस गर्नुहोस् भयो त, ए छ्याक छ्याक मात्रै हुँदैछ है ठटाइ हो।
Welcome, welcome, दामी।
एकछिन चाहिँ तपाईँहरूलाई म यहाँ भरत दाको एन्ट्री पनि गरौँ होइन। प्यारो दा,
नमस्कार सबै युट्युब परिवारलाई, ह्याप्पी दीपावली सुरु भयो अब हाम्रो।
के पनि ह्याप्पी दिवाली एडभान्स है त। के पनि काम पऱ्यो सानो होस् चाहे ठुलो होस्, भरत दा भन्नुपर्छ, आवाज मात्रै दिनुपर्छ क्या।
यस, यही त, यही त, यही त, और क्या, बस बस,
यारा दोस्ती भनेको चाहिँ यो हो होइन त। दिल का एक क्यारा जो है जैसे अंधेरों में चाँदनी भर गई, I love you, यो हो नि त होइन।
I love you. बस बस, ल
यस हाम्रो पार्टीहरू उयो गरौँ है, लु गर्नु गर्नु ल। यहाँ अलिकति भइसकेको छ आँटा मजाले हो। अब हाम्रो पार्टीहरूलाई भेटौँ होइन। Hello daddy, good morning.
Yes, good morning, नमस्कार। अब दिवाली लागेको छ, मेरो घरमा चाहिँ चामल कुटाइ हुँदैछ हो। अन्तखेरि तपाईँहरू सबैलाई भाइटिका अनि अन्त दिवालीको शुभकामना दिँदै नमस्कार पनि गर्दैछु, गुड मर्निङ पनि हो। हाम्रो त यहाँ त मर्निङ भयो, उहाँ फरेनमा त खै नाइट भइहाल्यो होला। त्यसले गर्दा यस्तै दिनमा चाहिँ म यसरी गोर्खे सल्युट है यो चाहिँ।
दामी। अनि माताजीको एन्ट्री
नमस्कार, गुड मर्निङ।
के भयो ममा, ग्यास भयो तपाईँलाई?
पुरा ग्यास भएर पनि दबाई खाउँ भनेर यसो छु।
ए अनि ब्रेकफास्ट छ एकदम सुक्खा रोटी, कुनै के के सब्जी, ढोलोले पनि लिँदैछ।
नमस्ते सबैजनालाई।
ओके म्यारीको पनि देखाइदिउँ न हो एन्ट्री, म्यारीको पनि एन्ट्री
नमस्ते।
ल गर्दै गर ल। ओके लु, हाम्रो अब यो पिठो कुट्ने कामहरू हुँदैछ। आज के के हुन्छ हेरौँ। आज सेलरोटी पोल्दैछ हामी होइन, हेर्दै गर्नु होला हजुरले मस्तै भ्लग।
हो।
हाम्रो लौरे साहब पनि आइपुग्नु भयो,
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
दामी।
हिरो नहौँ भने त आइहाल्यो नि अब।
हिरो नहौ भनेको थियो, आएछ। हिजो आउनुपर्छ भनेको थियो नि त, ऊ पनि ट्याक्कै क्या। दोस्ती भनेको चाहिँ यो हुनुपर्छ। हुन्छ, उसको चाहिँ यो सोल्डरको प्रब्लम छ, पहिला बाइकबाट उडेको थियो, प्रब्लम छ त उसलाई चाहिँ मैले चाला मात्रै भरोदारमा भएर चाहिँ ठटाउँछु भनेको छु क्या। या त्यस्तै हो कुराकानी है त।
तिन बन्दरले मजाले उयो गरौँ न।
ओके ठटाइ चाहिँ यस्तो छ है हाम्रो हो भरोदा।
यस, यहाँ मेसिनमा लोड कस्तो छ फेरि?
ठट्टाको आवाज चाहिँ कस्तो छ? ठट्टाको आवाज अर्कै छ, चालाको आवाज अर्कै छ, डाँडोले उगाएको आवाज अर्कै छ। डाँडोले उगाएको आवाज, चालाको छ्याक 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 छ फेरि हो। आवाज मात्रै सुनाइदिन्छु ल हजुरहरूलाई म, ठटाउने के के को। पहिला ठट्टाको सुन्नु है, ठट्टाको सुन्नु है त। भरे त अलिकति पक्रिनु त, ठट्टाको अलिक मजाले माइक लाउनु त।
बस कान फुट्छ नि। भयो।
यो चाहिँ ठट्टाको ओख्ली दुलो पर्ला जस्तो हुन्छ हो। अब यहाँ सोरेको मात्रै हेर्नु। आमा आमा फरक फरक हो, फरक फरक।
यो दिनु पऱ्यो, ढडाउनु पऱ्यो नि।
आमा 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 यतिको सोरेको कस्तो छ आवाज।
बस
अब चाल्नीको आयो, लु चाल्नीको आवाज,
क्या हो? कसलाई चाल्दिनु?
आवाज सुनाउ न चालेर।
यो दिनु पऱ्यो नि, यो रोटी बेला दिनु पऱ्यो नि।
यहाँ मात्रै उब्रेको हेर्नु न, सर्ट सर्ट सर्ट।
उफारे मात्रै यस्तो छ है। लु विचार गरिहाल्नु होला हजुरहरूले।
कन्ट्याक्ट गरिहाल्नु न उपार्नु भने कन्ट्याक्ट गरिहाल्नु न।
उफार्नु पऱ्यो, कन्ट्याक्ट गरिहाल्नु पऱ्यो। हालिदिउँ स्क्रिनमा नम्बर,
उब्रिनु मन लाग्यो।
बुझ्यो? तपाईँ पनि हालिदिनु, तपाईँको त सोर्ने मात्रै होला होइन।
बस सोरेर हाल्ने क्लिनिङमा।
आमा उसको उफार्ने, मेरो चाहिँ बजाउने। लु हेर्दै गर्नु है त हजुरले मस्तै। चामल कुटाइ चाहिँ हाम्रो 8 केजी होइन। हाम्रो अन्त यहाँ टक्कै प्रेसिडेन्ट साहब पनि आइदिनु भएछ, एकदमै सघाइदिइरहनु भएको छ।
बस
हजुरलाई धेरै धेरै धन्यवाद।
दाजुलाई यसो दिवालीमा यसो सघाइ, दाजुलाई दिवालीमा यसो सघाइदियो पनि
के भन्नु चाहनुहुन्छ? एकदम thank you very much होइन।
दिवाली सबैले मनाउनु।
यहाँ हाम्रो पास्टर बाबु पनि आउनु भएको छ, गुड मर्निङ।
हजुर दा, गुड मर्निङ दा।
एकदमै सघाइदिनु हुँदैछ उहाँहरूले पनि एकदमै
हजुर, अझै हामी त यहाँ 8 किलो मात्रै छैन, 16 15 किलो ल्यायो भने पनि हामी
16 केजी भयो भने हामी कुट्ने।
गरिदिने।
एकदम।
यो चाहिँ उहाँहरूको मन नै यति साह्रो ठुलो क्या।
अन्त उहाँ चाहिँ के अरे चाल्ने चाहिँ कस्तो अरे?
चाल्ने त अब यति राम्रो चाल्नुहुन्छ उहाँले कि आम्माम, बरु हाम्रो लेडिजहरूले पनि यतिको चाल्दैन होला। उहाँ हेर्नु न अन्त।
एक नम्बर आमा है, मजाले नै चाल्नु हुँदैछ।
अल्छी नगरी अन्त अहिलेदेखि चालेको होइन।
त्यसपछि हाम्रो यहाँ एकदमै काठको इन्जिनियर साहब दिपक भाइ पनि आउनु भएको छ। उहाँले चाहिँ मेरो माथिको दैलोहरू अलिअलि त्यो मिलाइदिनु हुँदैछ होइन। Thank you very much तपाईँलाई पनि।
क्याप्टन।
ए क्याप्टन साहबको त बिहानै नै हामी सुरु गर्ने, भ्लग सुरु गर्ने नै हामी। दामी दामी। यहाँको चाहिँ के भएको थियो नि, यो दैलो चाहिँ यहाँसम्म त खोलिन्थ्यो नि त हाम्रो होइन, यसलाई चाहिँ पुरै ब्याक जाने बनाएको नि त मैले चाहिँ। यहाँनिर ठुलो खालको कब्जा ल्याएको छ होइन। तपाईँहरूको पनि दैलो त्यसरी आधी मात्रै खोलिन्छ नि, यो खालको कब्जा लगाएर फुल खोल्ने नै बनाउन सक्छ होइन भाइ। दुईजना भाइहरूले मजाले गरिदिँदैछ, thank you very much. के त भन, ठिकै ओके ठिकै। ल चिया आउँदैछ ल। ओ आफ्नो घर सम्झेर गरिदेऊ दामी ल। यताउता तल पनि गर्नुपर्ने छ होइन। त्यस्तै आज एकैतालमा काम हुन्छ नि, यति भइरहेको छ क्या। ल thank you, मेरीले चिया ल्याइदिइहाल्यो हो भाइ। लु चिया पिएर हेर कस्तो छ पहिला भन्नु पऱ्यो, पिएर बढिया छ कि छैन खाउ न पहिला, कस्तो छ भन्नु पऱ्यो। पी के बता दो यार, क्यों इतना शर्मा रहा है, यूट्यूब में चला जाएगा वो वीडियो।
बढ़िया है।
बढ़िया है, पक्का ना झूठ बोल रहा है?
नहीं नहीं, अच्छा
अच्छा है भाई, कैसा है?
बढ़िया।
लाजवाब। तब ठिक है, ल गर्दै गर ल। हो यहाँ हाम्रो यो पुरानो दैलो पनि निकाल्दै, बाथरुमको अलिकति प्रब्लम भइरहेको थियो होइन। स्याटै ग्यादरिङ भइरहेको छ। हेलो पम्पी, गुड मर्निङ। दामी गर्दैछ दुईजना भाइहरूले। यो दैलो चाहिँ अलिकति ढ्याक ढ्याक हुँदै थियो क्या, त्यो पानीले अलिकति कुहेछ मुनि, त्यो पनि चेन्ज गरिदिइहालेको। धन्न हाम्रो कन्ट्र्याक्टर साहब आएर चाहिँ दामी भयो है। सन्तोष भाइ र हाम्रो पास्टर बाबुलाई धन्यवाद, दुई भाइ लाग्यो हो। अब फिनिसिङ लाइन छ हाम्रो, सक्नु आँट्यो। अब दुई भाइ पनि जान्छ अरे हो। मैले बसन भनेको भरतदाको फेरि अर्कै काम छ, फेरि त्यो मासुहरू किनेर मार मसला हालेर सुकाउने कामहरू छ नि त होइन, त्यो छ फेरि हो।
अनि हो नि त्यो सुक्दैन नि।
अर्डर दिइरहेको छु मैले पनि कतिवटा हो।
यस यस
त्यस्तो हो कुराकानी होइन।
यस।
म चाहिँ कहाँ जाने? म चाहिँ डेटिङतिर लाग्छु ल।
ऊ चाहिँ अब खोइ कहाँ बस न भनेको जान्छु कि जान्छु भन्छ। अब के गर्ने अहिले, जान्छौ तिमी माथि बहिनीले भेट्नु?
जानु जानुपर्छ होला, मार्दैन होला हौ।
के गर्नु तिमी भन न, अब मार्दैन होला नि बहिनीले, घरकोले छोडिदिएको फ्री फ्री आइस ल ए फ्री छोडिदिएको अरे घरकोले।
फ्री बुढो भएको अरे नि त, फ्री
ए बुढो भएको अन्त लड्कीहरू देख्दा त घाँटी यतिकै हुन्छ त। ओ भरत भरत पनि खतरा हो नि, गाडी कुदाउँदै गरेको हुन्छ, देख्नै त हुँदैन यत्तिकै त।
हाँ
अब गाडी यता पड्किला जस्तो भइसक्यो, भरत भरत भन्नुपर्छ कोही बेला हो।
हजुर है कहाँ हो र, पाएँ नि हेर्नु त।
हेर्न चाहिँ पायो होइन।
सबैलाई त हेर्नुपर्छ होइन, सबैलाई त हेरिराख्नुपर्छ त।
अँ आँखै त्यसको लागि दिएको।
कोही बेला अभरमा परिरहेको हुन्छ, अन्त यसो हेल्प गर्नु परेन, नहेरी जाला यो त घमण्डी दाजुभाइ छ भनेर।
अँ हेल्प सेल्प गर्नु पऱ्यो होइन, हेरेरै जानु पऱ्यो है।
यस बस।
ओके भयङ्कर छ चालाई पनि। लौरे र भरतदा चाहिँ अब लाग्दैछ है एकदमै। Thank you very much. यारा दोस्ती भनेको चाहिँ यही नै हो है,
के को thank you, यो भइहाल्छ सबको होइन।
ओके बस, ल बाई।
झ्याम्मै माया।
झ्याम्मै माया म गएर
ल दुईजनाले भन्नु, तिनजनाले एकैपल्टमा झ्याम्मै माया भन्नु ल। 1 2 3 भन्दा ल, 1 2 3 झ्याम्मै माया।
झ्याम्मै माया।
माया सबैलाई।
आइस दामी। ल भेटौँ ल भाइ, भरे भरे आउँछ होइन?
ल ओके दाइ, ल
आयो भने निक्लिन्छु म ल।
होइन भरे उयो आउँदैन हो नि त गोर्खे।
कहाँ? ए भयो भने भरे बेलुका आउँछु।
अँ ल ओके ल ल भरत हुन्छ ल भाइ। ल तलको पनि काम टाकटुक ठ्यामठिम भयो। अब चाहिँ हाम्रो सेलरोटी घुमाउनु मात्रै छ। हाम्रो सेलरोटी घुमाउनु चाहिँ परबाट आन्टी आउनु भएको छ, उहाँले गरिदिनुहुन्छ होइन। अनि यो दैलो चाहिँ यहाँसम्म मात्रै खोलिन्थ्यो नि त हाम्रो होइन, अहिले चाहिँ सट्टै खोलिने भयो नि त होइन, दामी भयो। यो चाहिँ अब यो कब्जाले गर्दै, ठुलो कब्जाले गर्दा कब्जामा चाहिँ अब पेन्ट गर्नुपर्छ हो। अनि यो कुनामा चाहिँ खाली खाली भयो, एउटा सायद कुनै फ्लावर हाउस भन्छ होइन, त्यसलाई ट्याक्कै राख्नुपर्छ। आज बिहानदेखि यति डेन्जर खतरा काम क्या आमा हुन्छ नि, नन स्टप कन्टिन्यू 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 हुन्छ नि। अब तल गएर अलिअलि सेलरोटी पोलेकोहरू देखाउँछु, अब पोल्नु त आउँदैन होइन, फिट्नु सघाइदिन्छु। या जाउँ है। अब चाहिँ छ खतरनाक फिटाइ। अब यसमा चाहिँ मार मसला सबै हालिसकेको छ हो, हातहरू फेरि यहाँ यहाँबाट धोएर आएको हो। अब चाहिँ यो खालको फेरि यो खालको स्याक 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 यी आमामामा। यो घरहरू पनि पुरा मैला भइरहेको छ हो, सेतो हो तर अलिकति माटो माटो कलर भइरहेको छ। त्यो चाहिँ किन हो भन्दा अब भरे सेलरोटी पोल्दा झन् उयो हुन्छ, ग्याच ग्याच एकैचोटि सफा गर्ने हो क्या भरे होइन। मुमा हाम्रो मुमा चाहिँ क्यामेराम्यान भइराख्नु भएको छ अहिले।
हो त।
आमामा यहाँ फोकस गरिदिनु त ममा मुनि, यहाँ ल्याउनु, छेउमा उठेर आउनु नि। ए आमामा, ए
बक्सिङ खेलेको कसले हो?
आमा।
यस्तो हो,
हो त्यस्तो गर्नुपर्छ। हो या that's the way.
पड्केको मात्रै सुनिहाल्नुहोस्।
दुईटा हाल्नुपर्छ। हो त्यस्तो गर्नुपर्छ।
ल यो फिटिसकिहालौँ है त। लन्च ब्रेक है त हाम्रो, दाल भात हो, यीमा दाचीको मुला मात्रै देखाइदिएर झोल खाइसक्यो नि त हामीले। त्यसपछि यहाँ भरभरको छ मासु, यहाँ पनि छ कुनै मासु, दाल, यो कुनै के सब्जी होइन, मुलाको अचार। बुवाले फिनिस, बुवा हाम्रो हिरो, मुमाले लिनु हुँदैछ। यसलाई यहाँ बस्न भनेको मान्दैन हो। अनि यहाँ चाहिँ हाम्रो सुरु भयो है, छ्वाइँ छ्वाइँ हेर्नुहोस् कस्तो दामी, वाउ दामी, झ्याक्कै हेरिहाल्नुहोस्, वाउ दामी, नाइस। ल है त सेलरोटी सुरु भयो है त, अलिअलि खानासाना खाएर भेट्ने है त हजुरहरूलाई है त। यही त अघि लिइसकेको कि हजुरहरूलाई सेकेन्ड ट्रिपमा देखाइदिएँ कि, थपेँ नि त मैले अलिकति।
उहाँको घडी खै मेरो।
यहाँ हाम्रो सेलरोटी पोल्नु हुने आन्टीलाई चाहिँ देखाउन सक्दिनँ, हाम्रो प्यारो युट्युब फ्यामिली हुनुहुन्छ, उहाँलाई एकदमै सरम लाग्छ अरे हो, छ्यासै। आमामा अलिअलि हातहरू चाहिँ आउँदा हुन्छ तपाईँको, हुन्छ भन्नु न, हाँसेर हुरुक्कै जानु भइरहेको छ।
लास्टमा एउटा हाल्नु पऱ्यो नि।
लास्टमा एउटा चाहिँ मुमाले हाल्नुहुने अरे सेलरोटी हो, कस्तो चाहिँ हुन्छ मुमाको हातको चाहिँ, अब त्यो चाहिँ म तपाईँलाई झन् एकदमै देखाउँछु देखाउँछु।
मेरो सेलरोटी जुलेबी।
जुलबी ओके। हाम्रो चाहिँ सेलरोटी पोलाइ चाहिँ यस्तो हुन्छ होइन, हुन त अब त्यो के अरे मिक्सीमा पिस्दा नि हुन्छ, अन्त त्यो तल के अरे त्यो घट्टामा लगेर पिस्दा नि हुन्छ यो चामलहरू, तर घरमा जुन चाहिँ ओक्लीले कुटेको हुन्छ त्यो खालको टेस्टी चाहिँ हुँदैन नि त। त्यसले गर्दाखेरि हाम्रो यो भ्याकमा जानेहरू हो, भ्याकमा जाँदाखेरि जसले पनि सेलरोटी लिनुहुन्छ एकदमै मिठास होस् न, होइन आन्टी? हो कि होइन भन्नु न?
मिठो हुनु पर्यो।
अँ आवाज पनि चिन्छ भनेर सासले मात्रै बोल्नु हुँदैछ अब। यस्तो दामी हुँदैछ, यति चाहिँ भइसकेको छ यहाँनिर, हेर्नुहोस् कति दामी। अन्त माताजीलाई चाहिँ कस्तो लाग्यो? चढाउनु भयो तपाईँले यो? चढाउनु भयो? लु हात सात धोएर मुख कुला गरेर चढाइदिनुहोस् ल।
चढाएको छैन।
सुकाएको मात्रै हो, ए सुकाएको अरे चिसो बनाएको, यसलाई चाहिँ चिसो बनाएर चाहिँ कार्टुनमा हाल्ने हो क्या, फेरि ट्याक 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 गरेर यो डल्लै होइन, अब यहाँ डल्लै भरिन्छ। यहाँ उता साइडबाट मैले सुरु गरेको थिएँ नि त तातो तातो, त्यो चिसो चिसो हुन्छ हुँदै गरेको हुन्छ, त्यो चाहिँ फेरि ठ्याक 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 कार्टुनमा हाल्ने हो। अनि ठ्याक्कै ढोलोको एन्ट्री।
मैले नमस्ते भने होइन?
कहिले
नमस्ते सबैजनालाई।
नमस्ते त आन्टीलाई भनेको तिमीले
नमस्ते, म आइपुगेँ।
स्कुलबाट हो?
या अफकोर्स साडी लगाएर म कहाँ जानु, नभए घुम्नु जानु सक्दिनँ।
ओके। सेलरोटी चाहिँ हेरिहाल्नुहोस् कस्तो भयङ्कर चाहिँ भएको छ अब,
खास गरेर यसरी देखाउनु पर्छ नि, उताबाट
हो र? लु मुमाले भन्नुभएको यसरी नै देखाइदिनुहोस् अरे, यसरी नै हेर्नुहोस् लु, गाडी उडेको छ,
यताबाट यसरी यस
भुम भुम भयो क्या अब सट्टै।
उल्टाएको हुँदैन नि त।
यताबाट चाहिँ अघि मैले यो तातो तातो राखेको हो, यो चाहिँ एकदमै चिसो भइसक्यो हो। अब चाहिँ यसलाई ठिक्कै यहाँ हाल्ने बेला भएको छ। हाल्ने चाहिँ फेरि एकदमै अर्ग्यानिक तपाईँको नेभाराको पत्ता छ तपाईँको, बाहिरबाट कार्टुन हो त, यो चाहिँ पूजाको लागि।
त्यो चाहिँ पूजाको लागि राख्नुपर्छ, त्यो चाहिँ पूजाको लागि।
ओके, अब यहाँ चाहिँ फेरि टक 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 मिलाएर राख्नुहोस्। यो चाहिँ तपाईँको मिलाउने कस्तो भने अलिक ल्याउनुहोस् यता क्यामेरा, यसको टेस्ट पनि बताउँला अहिले हजुरहरूलाई। यो भगवान्लाई चढाइसकेको छौँ हामीले माथि हो, चट्ट यसरी राख्ने चक्का टाइप्स क्या, यो चाहिँ गाडीको चक्का जस्तो हुन्छ नि।
यस
यो चाहिँ गाडीको अलुविल के हो त्योभन्दा महँगो हो खासमा, यो चिन्नेले हुन्छ, अब जान्नेले हुन्छ। यो चाहिँ अब एकदमै घरमा दुःख गरेर खुन पसिना भाँचिँदैन, खुन पसिना एक गरेर यो बनाएको।
टाइट पारेर नहाल न, निकाल्दा भाँचिन्छ।
यो पड्काउँदा फेरि यो ओख्लीमा कुट्दा फेरि कति यसमा मेहनत गएको छ अब है, त्यो चाहिँ अब ओख्लीमा कुट्नेहरूलाई मात्रै थाहा छ। अब खाने अब दाँतमा केची केची चपाएर सुरुप्प चियासँग निल्नेलाई थाहै हुँदैन, त्यस्तो एकदम अर्ग्यानिक स्टाइलले हो। ल हेर्नुहोस् हो, अब सट्ट यो सबै भएपछि यसरी फेरि पत्ताले नै यसरी छोपेर यसलाई राख्ने हो ठ्याक्कै हो।
वाउ,
यो हुन्छ। अब यसमा यो पत्ता चाहिँ किन हालेको भन्दाखेरि सेलरोटी एकदमै नरम बस्छ अरे, अर्को कुरा चाहिँ नरम बस्छ र छिटो बिग्रिँदैन भन्नुभएको होइन त्यो।
यस
बेसी राख्ने त होइन यो हाम्रो, किनकि सबै भागमा जान्छ, कतिजना ल्याइदिनुहुन्छ नि त हामीलाई पनि भागहरू दिवालीमा होइन, सम्झेर। अनि उहाँहरूले
घरमा सेलरोटी पोलेको बेलामा खानु मन लाग्दैन हौ।
सम्झेर ल्याइदिनु हुँदाखेरि चाहिँ हामीले पनि लानु एकदमै पर्छ उहाँहरूलाई होइन। त्यही हो, कतिवटा भागमा जान्छ, कतिवटा भगवान्लाई त चढाइसकेको छ हामीले, त्यस्तै हो कुराकानी। या सलक्कै भयो सलक्कै। अलिकति चियाको मजा र सेल्दो रोटीको मजा लिने है त, सेल्दो रोटीको है। अनि यहाँ चाहिँ हुँदैछ भाग लाने प्याकिङ,
अहिले छुट्टै राखेको अब पक्ला हुन्छ नि त नभए एकै उयो भयो।
यसरी हुँदैछ, जस्ट छुट्टै मात्रै राखेको। अन्त ममा त्यो दरवाजा ब्याकसम्म खोलेर चाहिँ कस्तो लाग्यो तपाईँलाई? दरवाजा ब्याकसम्म खोलेर कस्तो लाग्यो? भयानक कि दामी?
लु अब
लुक्नेको नो चान्स। अस्ति पम्पी लुकिरहेको रहेछ नि भ्लगमा, अलिकति आएको रहेछ नि। या अब सेलरोटीको मजा लिने है त, सेलरोटी अरे सेलरोटी लिएँ त, सबले टेस्ट गरिसक्यो, मैले मात्रै गरेको छुइनँ क्या।
बोरा के अंदर क्या है भनेको त पमिला।
लाजवाब, कन्ची कन्ची बिलिली भएको।
I think that's it. हिजो मैले यहाँनिर राखेको थिएँ नि जिन्जाम बिस्किट।
तिमीले खायो है यो? तिमीले सेलरोटी खायौ अघि? के खाएको छैन?
लु त्यो सार्नुहोस् त। लभली।
यो कस्तो भएछ? दामी भएछ? कतिवटा खाइस्?
नकिल्ची नै चिप्स यहाँ ल्याउनु।
खाइस्? ल
नरम नरम।
दामी। नरम नरम र गरम,
पैजामा उकालो तल बिचरा बहिनी एक्लै छ। अब नरम।
नरम गरम मिठो। अरू अरू यता आइज न, यता आइज न, यहाँ आइज न, भनेको सुन्नु ल।
नरम। नरम के हो? What is no and law?
A
I don't understand no and law.
मेरो नरम भनेको सुन्नु है।
FIND.
कस्तो भयो अरे यो?
रोटी मिठो नरम भएछ।
नरम भयो।
नरम।
ओके, यसको नाम के हो?
सेलरोटी।
त्यो उस त्यो कुट्ने डुङडुङ गर्ने कुट्नेको नाम के हो?
उखु नि। उखु।
उखु। स्याबास, कुट्नेको नाम मात्रै उखु भनिदिन्छ, भयङ्कर छु नि।
उखु अरे?
त्यो त अझ खतरनाक भएन। बिहानदेखि उभिएको उभिएको छु म, उठेको दिन टोइलेट गरेर ब्रस गरेर ब्रेकफास्ट गरेको दिन चाहिँ उभिएको उभिएकै बसेको छुइनँ, अहिले बसेको है त। अघि खाना खाँदा बसेको एकछिन 7-8 मिनट बस्यो होला सायद, त्यस्तै हो कुरा है।
Who brought this?
या मस्त प्याकिङ हुँदैछ यहाँनिर है।
ममा अब भोलि
सेलरोटी पनि 2 कार्टुन भयो है। मैले अघि तपाईँहरूलाई रङ भनेको रहेछु 8 केजी भनेर, यो चाहिँ हाम्रो 10 केजी ल्यान्डिङ गरेको रहेछ होइन। 10 केजी ल्यान्डिङ गरेर चाहिँ यो अब बनाएको होइन। हेर्नुहोस् कति दामी भएको छ। अब एकछिनमा चाहिँ यसलाई सब ढकनी लाउनुपर्छ होइन। यस्तो यो भाग जाने कार्टुनहरू यसरी भइरहेको छ। अनि हाम्रो प्यारो लौरे आइसकेको छ, फेरि केही काम छ म गरिदिन्छु भन्दैछ हो। यस्तो दामी छ मान्छे चाहिँ, यस्तो हुनु पऱ्यो नि त हो। अनि मजाले नै गरिरहेको छौँ हामी सबैले नै होइन।
पमिला के छ what is this? के गर्छ तँलाई?
अब चाहिँ म के गर्छु भने मस्तै नुहाइधुवाइ गर्ने होइन। यो तेलै तेल भइरहेको छ अब, टिलिलिलिली टल्किरहेको छ होइन। बिहान उठेको दिन उभिएको उभिएको मैले भनेँ तपाईँहरूलाई होइन। त्यस्तै त्यो कथा आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला। नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु पऱ्यो है त, भनिदिनु पऱ्यो हौ। उसले चाहिँ बाई गर्दा चाहिँ बोलाउँछ, कोही एकदम आउनु तयार छ भने पम्पीलाई एकदम रेडी छ अरे, भनिदिनु पऱ्यो। Bye.
Bye bye.
Thank you for watching this video. Okay, bye bye and take care. Love you to family.
ए यो किन?